जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र नेता तय माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचको चर्का चर्की जुवारी र सचिवालयको बैठकमा जुन किसिमको वाद प्रतिवाद भयो त्यसपछिको अवस्थाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केपी शर्मा ओली र माधव कुमार नेपालको रिस राग द्वेष पहिलेदेखि नै हो,
त्यस्तो त हामीले थाहा पाएका थिएनौँ।
तर यसपटक त छत्ता छुल्लो भएर बाहिर आयो, किन, के कारणले?
राजनीतिक विषयहरूमा पक्ष विपक्ष हुनु ठुलो कुरा होइन, तर अब यो बिल्कुल निजी प्रकारका विषयहरूमा जुन चर्चा बाहिर आए हामी पनि छक्क परेका छौँ।
तर माधव कुमार नेपालले उपचार गर्नको लागि जसरी प्रधानमन्त्री सिङ्गापुर प्रस्थान गरिरहनु भएको छ, गइरहनु भएको छ, मलाई थाहा छ नि, त्यतिखेर उहाँले आलोचना गर्नु सुहाउँथ्यो।
होइन, अब सबै घटनाक्रम मिडियाहरूमा आएको, नेताहरूलाई सोधेको सबै कुरा हेर्दाखेरि अब प्रधानमन्त्रीले मलाई तपाईँको शुभकामना स्वीकार्य छैन भन्नुभयो भन्ने कुरा प्रचारमा आयो। के हो भनेर बुझ्दा साँच्चै उहाँले भन्नुभएको छ भन्ने हामीले सुन्न पायौँ। यस्तो किन भन्नु होला, कुन आवेश, कुन उत्तेजनामा, कुन भावावेशमा उहाँहरूले भन्नुभयो, हामी आफै आश्चर्य परेका छौँ।
तर माधव कुमार नेपालले 7 बुँदे प्रस्ताव सचिवालयमा दर्ता गराउनु भयो, असहमति पत्र, कागजी बम। केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एउटा पद छोड्नुपर्छ भनेर उहाँले किन भन्नुभयो? बेमौसमको बाजा बजाउनु भयो नि त माधव कुमार नेपालले।
होइन, आजभन्दा 10 महिना अगाडि मैले भनेको थिएँ त्यो कुरा।
मलाई थाहा छ, तपाईँसँग मैले अन्तर्वार्ता लिएको थिएँ,
पार्टी अध्यक्ष र प्रधानमन्त्रीमध्ये एउटा पद मात्रै केपी ओलीले लिनुपर्छ अथवा एउटा पद छोड्नुहोस्। कामको प्रभावकारिता वृद्धि गर्नका निम्ति, समय म्यानेज गर्नका निम्ति यी सबै हिसाबले यसो गर्नुपर्छ भन्ने सबभन्दा पहिले देशमा हाम्रो पार्टी एकीकरण भइसकेपछि बोल्ने व्यक्ति म हुँ जस्तो लाग्छ मलाई।
होइन तपाईँले बोल्नुभयो, तर अहिले आएर माधव कुमार नेपालले चाहिँ जुन किसिमको प्रस्ताव राख्नुभयो नि, केपी शर्मा ओलीको चित्त दुख्यो नि।
योभन्दा पछाडि होइन, उहाँलाई चित्त दुख्नुपर्ने केही जरुरी छैन, किनभने माधव कुमार नेपालले कुनै रिसमा त्यो कुरा भन्नु भएन। सोची सम्झी आज पार्टीको काम प्रभावकारी भइरहेको छैन, उहाँले राम्रो समय दिन भ्याइरहनु भएको छैन, यसकारण पार्टी डुब्न आँटिरहेछ, बिग्रन आँटिरहेछ, यसलाई जोगाउनु पर्नेछ, गर्नुपर्ने अनगिन्ती कामहरू छन्, तर 14-15 महिनाभित्रमा पनि त्यस्ता कामहरू भइरहेको छैनन् भनेर उहाँले चिन्ताले यो कुरा भन्नु
तर आग्रह पूर्वाग्रह भन्दा माथि उठ्नु पर्दैन नेता। माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचमा सम्बन्ध सुमधुर हुनु पर्दैन,
होइन। पूर्वाग्रह कसले राख्यो भन्ने कुरा पहिले परिभाषित गर्नुपर्छ। यो कुनै पूर्वाग्रह आग्रहको कुरा भन्दा पनि मेरो विचारमा तत्कालीन अवस्थामा
होइन? तपाईँले आज माधव कुमार नेपालको जसरी बचाउ गरिरहनु भएको छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री, पार्टी अध्यक्ष हो नि, उहाँले जे गरे पनि सक्नुहुन्छ नि, उहाँ त शक्तिशाली नेता हो नि,
यस्तो, म माधव नेपालको बचाउ गर्दिनँ र म केपी ओलीको पनि बचाउ गर्दिनँ, सबभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुरा
होइन? तर तपाईँ माधव कुमार नेपालको गुटको नेता हो, सबैलाई थाहा छ जगन्नाथजी,
होइन। यति बुझ्नुहोस्, माधव कुमार नेपालको गुट छैन।
छ माधव कुमार नेपालको गुट सशक्त छ,
माधव कुमार, यहाँ सुन्नुहोस्, तपाईँले भनेर त छ भन्नुहुन्छ, म जो माधव कुमार नेपाललाई सहयोग गरिरहेको छु उहाँको गुट छैन भन्ने चाहिँ म हो। अब तपाईँले गुट बनाइदिएर गुट हुन्छ?
होइन? कसरी तपाईँ जस्टिफाई गर्दै हुनुहुन्छ जगन्नाथजी?
हो। माधव कुमार नेपालले आज उठाइरहेको विचार, स्वभाव, प्रवृत्ति पार्टीको हितको पक्षमा हो कि विपक्षमा हो? पार्टीको हितको पक्षमा उठिरहेको छ भने त्यसलाई तपाईँ गुट नभन्नुहोस्। त्यो प्रवृत्ति पार्टी जोगाउनको निम्ति, एक बनाउनको निम्ति, सहमतिमा हिँडाउनको निम्ति, विधि प्रक्रियाबाट चल्नको निम्ति बोलिरहेको कुरा हरेक कुरा गुट हुँदैन
तर तपाईँको पार्टीमा त गुटै गुट छ नि आजको दिनमा।
हो। त्यसका विरुद्धमा पो माधव नेपालले आज बोलिरहेको कुरा विधिमा अडिनुपर्छ भन्नेलाई गुट भन्न मिल्दैन के?
तर आफ्नो गुटको मान्छेलाई सचिवालय लानुपर्छ भनेर भन्नुभयो होइन उहाँले?
आफ्नो गुटको मान्छेलाई होइन,
तपाईँलाई थाहा छैन भीमरावलाई, अष्टमी शाक्यलाई, युवराज गेवालीलाई त उहाँको गुटको मान्छे होइन तिनैजना।
गलत, तपाईँको बुझाइ चाहिँ गलत भयो। यहाँ तपाईँले के बुझ्नु पर्यो भने उहाँभन्दा जुनियरहरूलाई चाहिँ सचिवालयमा लाने, सिनियरलाई सचिवालयमा किन नलाने भन्ने पो माधव कुमारको नेपालको तर्क हो त। माधव नेपालले मेरो गुट हो भनेर भन्नुभयो र त्यो ठाउँमा माधव नेपाल विरोधी यदि कोही थियो भने पनि, माधव नेपाललाई मन नपरेको कोही थियो भने पनि माधव नेपालले त्यही भन्नु पर्थ्यो, सिनियरलाई तल पारेर जुनियरलाई माथि किन पार्नुभयो भनेर माधव नेपालले भन्दा कुन गुट गर्नुभयो र? त्यो त एक स्वाभाविक कुरा हो।
तर माधव कुमार नेपालले जुन तर्क राख्नुभयो 7 बुँदे असहमति पत्र, त्यसमा त पार्टीभित्र झन् यसले त द्वन्द्व सिर्जना गर्ने भयो नि।
यो द्वन्द्व सिर्जना होइन, द्वन्द्वबाट विकास पनि हुन्छ, द्वन्द्वहरूबाटै निरूपण खोज्ने हो। पार्टीभित्र राजनीतिक कामलाई माथि उठाउने कि नउठाउने, पार्टी बलियो कि बनाउने कि नबनाउने, पार्टीमा असल र खराब प्रवृत्तिको बिचमा असल प्रवृत्तिले जित्ने कि नजित्ने भन्ने द्वन्द्व भइरहेको बेलामा त्यही असल प्रवृत्तिको विजय र खराब प्रवृत्तिको पराजयको निम्ति माधव कुमार नेपालको 7 बुँदे असहमति आएको। यसकारण यो कुनै द्वन्द्वको कुरा होइन। यसले हजुर
पार्टीमा एकता प्रक्रिया अगाडि बढिरहेको बेलामा सबै कुरा मिलिसकेको अवस्थामा माधव कुमार नेपालले त पार्टीमा एकता चाहनु भएन नि, द्वन्द्व र विवाद चाहनु भएन उहाँले त।
होइन, पार्टीको एकीकरण गर्ने नाममा देखा परेका, एकछिन पर्खनुहोस्, एकीकरणको नाममा देखा परेका पक्षपात, बेथिति, मापदण्डविहीनता, विधिविहीनताको विरुद्धमा माधव नेपाल लागेको हुनाले एकीकरणको बेला होस् या त्योभन्दा अरू बेला होस् पहिलेदेखि भनिरहनु पर्थ्यो, उहाँले भनिरहनु भएको थियो।
प्रक्रिया त टुङ्गिसकेको थियो।
यही कुरालाई आज अझै प्रकट रूपमा, प्रष्ट रूपमा भन्नुभएको मात्रै हो, यो आजको नयाँ कुरा होइन।
तर माधव कुमार नेपालको
उहाँले सम्झनुहोस्, प्रदेश कमिटीको गठन गर्ने बित्तिकै पनि उहाँले यिनै विषयमा असहमति राख्नु भएको थियो नि। उहाँको अनुपस्थितिमा प्रदेश कमिटी गठन गरिएको थियो, त्यो विधि पद्धति मापदण्डभन्दा बाहिर थियो, त्यसकारण उहाँले त्यही बेलामा असहमति राख्नु भएको थियो नि। आज असहमति राखेको होइन नि, आज त त्यो असहमतिलाई अझै व्यवस्थित गरेर अलिक बढी राख्नु हो, किन त्यो क्रम पनि बढ्दै गयो नि, स्थिति विहीनताको स्थिति बढ्दै गयो नि।
तर कागजी बम प्रहार गर्नुभयो केपी शर्मा ओलीमाथि।
तपाईँलाई लाग्ला यो कागजी बम हो, अब मलाई के लाग्छ भने बिल्कुल राजनीतिक तर्क गर्नुभएको छ माधव नेपालले, बिल्कुल
राजनीतिक तर्क हो, शीर्ष नेताको आलोचना गर्ने,
यो शीर्ष नेताको आलोचना होइन नि, यो व्यक्तिगत रूपमा कमरेड केपी ओलीको आलोचना गर्ने कुरा होइन यो हो।
पार्टीभित्रको कुरा छताछुल्ल पार्ने, सचिवालयको बैठकमा राख्नु पर्थ्यो नि त उहाँले, स्थायी समितिमा राख्नु पर्थ्यो।
सचिवालयमै उहाँले सचिवालयमा उठाएकै विषयलाई नोट अफ डिसेन्ट गरे त हो नि। यो विषय त सचिवालयमा उठेको विषयमा असहमति व्यक्त गर्नुभयो, त्यही कुरा लेखेर दिनुभयो। त्यतिखेर लेखेर दिन सम्भव थिएन, व्यवस्थित हुँदैन त्यति
तपाईँलाई थाहा छ राजेन्द्र गौतमले के लेख्नुभयो? माधव कुमार नेपाललाई उहाँले के भन्नुभयो?
लेख्नुभयो होला। अब भन्नुहोस् न के भन्नुभयो?
अनुशासनहीन काम गर्नुभयो भने भन्नुभएको छ उहाँले।
होइन, त्यो व्यक्तिको सोचाइ हो त्यो विश्लेषण। तपाईँलाई अहिले बम भने जस्तै जस्तै उहाँले एउटा कुरा भन्नुभयो होला, त्यो भनाइसँग म जान चाहन्न। म यति जान्न चाहन्छु कि माधव कुमार नेपालले भनेको कुरा बिल्कुल पार्टीको हितमा उठाइएका प्रश्नहरू हुन्, बिल्कुल विधिमा हिँडाउन उठाइएका प्रश्न हुन्,
यसले पार्टीलाई कहाँ पुर्याउँछ? एकता प्रक्रिया टुङ्गिन्छ कि विभाजित हुन्छ कि नेपाल कम्युनिस्ट पार्टी फेरि द्वन्द्वमा फस्छ कि?
केही पनि हुँदैन। द्वन्द्वबाटै विकास हुन्छ। हामी त मार्क्सवादी द्वन्द्ववादी हौँ, फेरि तपाईँले सम्झाउनु पर्ने कुरा।
नेतृत्वको लागि आज चुनौती र अवसर दुवै छ।
हामी विचारको सङ्गठनको आदि जस्ता सिद्धान्तहरूमा बिल्कुल द्वन्द्व गर्छौँ। द्वन्द्व गर्छौँ भनेको छलफल गर्छौँ, तर्क वितर्क गर्छौँ, सङ्घर्ष हुन्छ, एकता हुन्छ, फेरि सङ्घर्ष हुन्छ, फेरि एकता हुन्छ, यसरी विकास हुन्छ। हरेक कुराको प्रक्रिया
त्यसमा अब माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सहमति हुन्छ?
बिल्कुल हुन्छ।
कसरी हुन्छ? केपी शर्मा ओली त ब्याक हुने पक्षमा हुनुहुन्न आज।
अब त्यो तपाईँलाई ब्याक हुन्न भन्ने हो भए त ब्याक हुनुहुन्न होला, होइन।
उहाँले भन्नुभएको छ म ब्याक हुन्न, म अध्यक्ष हो पार्टीको।
उहाँ पार्टीको अध्यक्ष हो र उहाँ जस्ता धेरै अध्यक्ष भइरहेका, महासचिव भइरहेका व्यक्तिहरूकै सङ्गठन हो त्यो 9 जनाको सचिवालय भनेको। हुन सक्ने ल्याकत भएकै व्यक्तिहरूको सङ्गठन हो यो। यदि पार्टी ठिक ढङ्गले चलाउनुपर्छ भने हरेक ठाउँमा मानिसले काहीँ न काहीँ राम्रा कुराहरूको निम्ति सम्झौता, सहमति सबैसँग गर्नुपर्छ। मलाई आशा छ प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष केपी ओली भनौँ, पार्टी अध्यक्षले काहीँ न काहीँ यो कम्प्रोमाइज नगरिकन सुख छैन।
उहाँले यदि कम्प्रोमाइजिङ गर्नु भएन, प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल, ईश्वर पोखरेल, नारायण श्रेष्ठ, रामबहादुर थापा, बादल मिलेर माधव कुमार नेपाललाई एक्ल्याउनु भएको छ सचिवालयमा।
त्यो कल्पनै नगरौँ। जीवनको माधव नेपाल किन एक्लो हुनुहुन्छ र माधव नेपाल कसैले एउटा बैठकमा कसैले कुनै कुरा राम्रो बोल्यो, कुनै कुरा बोलेन भनेर माधव नेपाल एक्लो हुँदैन।
उहाँ त एक्लो हुनुहुन्छ आज पार्टीभित्र, सबैलाई थाहा छ नि जगन्नाथजी। तर आज समग्र रूपमा हेर्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टीभित्र माधव कुमार नेपाल एक्लिनु भएको छ, उहाँ कमजोर हुनु भएको छ जगन्नाथजी।
माधव कुमार नेपाल होइन। अब यहाँबाट विश्लेषण, यो तपाईँको सतहको विश्लेषणमा त्यस्तो लाग्ला, तर म त्यो पार्टीभित्र माधव कुमार नेपाललाई आज पनि सहयोग गरिरहेको व्यक्ति बोल्दैछु। माधव कुमार नेपाल जे सिस्टमको कुरा उहाँले उठाइरहनु भएको छ, यसले गर्दा विगतको भन्दा बढी लोकप्रिय भइरहनु भएको छ कार्यकर्ताको बिचमा। यो कार्यकर्ताको बिचमा लोकप्रियता हुने व्यक्ति कहिले पनि सकिँदैन।
होइन, कार्यकर्ताको बिचमा लोकप्रिय भएर मात्रै हुन्छ र पार्टीभित्र हुनु पर्यो, पार्टीमा टिम बलियो हुनु पर्यो।
यो अस्थायी कुरा हो। 9 जनाको हो।
माधव कुमार नेपालको
पार्टी भनेकै कार्यकर्ताको समूह हो, पार्टी भनेकै कार्यकर्ताको समूह हो।
नेतामुखी पार्टी हो तपाईँको, जनतामुखी पार्टी नै होइन कम्युनिस्ट पार्टीको।
अब तपाईँले देख्नुभयो नि, होइन, तपाईँले आज देख्नुभयो नि 9 जनाको बिचमा के भयो भने देख्नुहुन्छ नि, यो 9 जना त अस्थायी हो नि।
कसरी अस्थायी हो?
9 जना भनेको त आउँदो महाधिवेशनसम्मको लागि हो, भइसक्नु भएको छैन, त्यो प्रक्रियामा छलफलमा छ,
वामदेव गौतम आज पार्टीको उपाध्यक्ष भइसक्नुभयो, तपाईँलाई थाहा छ? प्रचण्ड र केपी शर्मा ओलीले समर्थन गरिसक्नुभयो।
त्यो अहिले भइसक्नु भएको छैन। यो अहिले भएर उहाँले सोध्नुहोस् त वामदेवलाई, उहाँ आज उपाध्यक्ष हुँ भन्नुहुन्छ उहाँले। त्यसकारण के बुझ्नु पर्यो भने नि, 9 जनाको बिचमा भएको छलफल यो कमिटी नै अस्थायी हो, यो अन्तरिम व्यवस्थाको लागि बनेको कमिटी हो। त्यसकारण यसले निर्णय गरेर माधव नेपाललाई पाखा पार्न सक्दैन।
तर शक्तिशाली बढी हो नि त नेपाल कम्युनिस्ट पार्टीको सचिवालय भनेको।
पहिलो कुरा अहिलेलाई शक्तिशाली हो यो सचिवालयमा भोलि हामी पनि पुग्न सक्छौँ र हामी पनि शक्तिशाली बन्न सक्छौँ के। यो सचिवालय उहाँहरूको लागि सधैँ आजीवन दिएको सचिवालय होइन, यो अन्तरिम व्यवस्थापन हो। यस प्रकारको सचिवालय भविष्यको महाधिवेशन पछाडि बन्नेवाला पनि छैन।
तर केपी शर्मा ओली र प्रचण्डले जे भने तपाईँको पार्टीमा त्यही हुन्छ आज।
आज भयो, एउटा ठाउँमा भयो, तर त्यसको विरुद्धमा आवाज पनि छ नि, यस्तो हुन हुँदैन, यो संस्थागत प्रवृत्ति भएन, यो निजी प्रवृत्ति भयो, यो व्यक्तिगत स्वेच्छाचारिता भयो र त्यहीँभित्र आवाज पनि उठिरहेछ नि। हो, त्यो आवाज र त्यो प्रवृत्ति दुईटाको बिचको द्वन्द्वले एउटा नयाँ सम्झौता निकाल्छ। त्यो सम्झौता भनेको सहमतिमा जाने, विधि प्रक्रियामा जानेमै जान्छ।
तर माधव कुमार नेपाललाई कमजोर बनाएर एक ल्याएर जाने रणनीतिमा केपी शर्मा ओली हुनुहुन्छ, त्यसमा उहाँले सफलता प्राप्त गर्नुभएको छ।
कसैले सुन्नुहोस्, यो पार्टीमा कसैले कसैलाई एक्ल्याएर त्यो एक्लिँदैन भन्ने बुझ्नुहोस्। यदि कार्यकर्ताको सपोर्ट छ, नेताहरू सपोर्टमा छन्, जनताहरूको बिचमा उसको स्थापित छ, ऊ सही दिशामा छ भने कसैले एक्ल्याएर एक्लिँदैन। एउटा निश्चित समय 6 महिना, वर्ष दिन, 2 वर्ष मान्छे एक्लो हुन सक्ला, एक्लो देखिन सक्ला, तर ढुक्क हुनुहोस्, माधव कुमार पनि एक्लो हुँदैनन्, हामी कोही पनि एक्लो हुन सक्दैनौँ। र तपाईँ सम्झनुहोस्, केपी ओलीलाई एक्ल्याउने कसैले प्रयत्न गर्यो भने उहाँ पनि एक्लो हुनुहुन्न।
तर माधव कुमार नेपाललाई सबैले छोडिसके नि, योगेश भट्टराईले छोड्नुभयो, मन्त्री बन्नुभयो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा,
कसले छोडेर होइन? मन्त्री, अब मन्त्री बनेकोलाई पनि छोड्ने, मन्त्री नबनेकोलाई पनि छोड्ने देख्न थाल्नु भयो नि त, यो गलत हुन्छ।
वामदेवजीले छोड्नुभयो, झलनाथ खनालले छोड्नुभयो,
होइन, तपाईँ सिद्धान्तको लडाइँमा उहाँहरू सबै एक ठाउँमा उभिनुहुन्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो तपाईँ आफै सम्झनुहोस्, होइन, यो तपाईँको व्याख्या हो, यो तपाईँको व्याख्या हो र तपाईँको व्याख्यासँग म सहमत छैन।
प्रचण्डले छोड्नुभयो। प्रचण्ड त अहिले केपी शर्मा ओलीसँग हुनुहुन्छ। होइन, केपी शर्मा ओलीले अधिकार दिएर जानुभएको छ उहाँलाई बैठक राख्नको लागि प्रचण्डलाई।
अब तपाईँले गजब कुरा गर्नुभयो, अधिकार दिँदैमा यो चाहिँ उहाँले छोडेको, माधव नेपाललाई छोडेको अथवा समातेको भन्ने हुँदैन। एक पहिलो कुरा, अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष हुने अधिकार प्राप्त गर्नुभयो भन्दाखेरि पनि हाँस उठ्ने कुरा हो कि यो त मिलिमिली दुवैजनाले आलो पालो गरी गरी भ्याउँदा नभ्याउँदा अध्यक्षता ग्रहण गर्नुपर्ने कुरामा मैले तपाईँलाई दिएँ भएर भन्दाखेरि यसलाई सहमति पनि मान्न सकियो।
तर माधव कुमार नेपालले खुइल्याउनु भयो नि त केपी शर्मा ओलीलाई, कमजोर बनाउनु भयो त देशको प्रधानमन्त्री।
एक नम्बर, तपाईँ क्रमशः तपाईँ मलाई बुँदागत रूपमा तपाईँ भन्न दिनुहोस्। पहिलो कुरा, केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई अध्यक्षता ग्रहण गर्नुहोस्, छलफल गर्नुहोस्, तर सहमति चाहिँ मलाई सोधेर मात्रै निर्णय लिनुहोस् भनिसकेपछि कमरेड प्रचण्डलाई सम्पूर्ण निर्णय गर्ने अधिकार सहितको अध्यक्ष बनाउनु भएन छ भन्ने कुरो अहिले बजारमा चर्चा सुनिरहेको छु म। यो के हो होइन, कमरेड प्रचण्डले जान्ने कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले अधिकार पाउँदैमा उहाँलाई बढी विश्वास गरेको र माधव नेपाललाई खुइलाएको भन्न मिल्दैन, दोस्रो पक्ष। तेस्रो पक्ष के हो भने कमरेड प्रचण्डले पनि आज जे बोलिरहनु भएको छ, पार्टीभित्र स्वेच्छाचारिताको परिस्थिति बन्यो, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी दिनुपर्नेमा व्यक्तिगत निर्णय र सामूहिक जिम्मेवारी लिनुपर्ने परिस्थिति निर्माण हो भनेर कमरेड प्रचण्ड पनि काहीँ न काहीँ आफ्नो असन्तुष्टिले काहीँ अभिव्यक्त गरिरहनु भएको छ। तर यी सबै कुराको निष्कर्ष के हो भने अब हाम्रो भविष्य, एकताको भविष्य सुन्दर छ भन्ने यसले देखाउँछ।
एकताको भविष्य सुन्दर छ, एकता प्रक्रिया टुङ्गिँदैन।
पक्का टुङ्गिँदैन होइन, अब एकदम चाँडै टुङ्गिनेवाला छ। कमरेड प्रचण्डले अभ्यास गरिरहनुहुन्छ, कमरेड केपीसँग सहमति लिनुहुन्छ लिनुहुन्न अर्को कुरा हो, तर केपीको आउने बित्तिकै सम्पूर्ण विधि एकैचोटि समाप्त हुन्छ।
त्यसो भए वान म्यान वान पोस्टको पक्षमा तपाईँ हुनुहुन्छ आज।
म त आज हो र म एक वर्ष अगाडिदेखि नै यसको पक्षमा छु त।
त्यसो भए केपी शर्मा ओलीले पार्टी अध्यक्ष छोड्ने कि प्रधानमन्त्री?
छोड्ने, सुन्नु, यसमा दुईटा कुरा भनौँ।
ठ्याक्कै भन्नुहोस् है, तपाईँ व्याख्या नगर्नुहोस् जगन्नाथजी।
व्याख्या नगरी तपाईँले सहित प्रश्न नहुने भएपछि त मैले गर्नै पर्यो नि। जस्तै दुईटा अध्यक्ष हुनुहुन्छ, हामीले एउटा व्यवस्था गऱ्यौँ, त्यसमध्ये एउटा अध्यक्षले सरकार चलाउनुहुन्छ, एउटा अध्यक्षले पार्टी चलाउनुहुन्छ, त्यसकारण यो वान म्यान वान पोस्टको जिम्मेवारी पुरा हुन्छ, किन सम्झौता त गरेर आइसकेका छौँ।
त्यसो भए प्रचण्डले पार्टी चलाउने, केपी शर्मा ओलीले सरकार चलाउने।
यो गर्न सबैभन्दा राम्रो हाम्रो पार्टीको हितमा अहिले हुने, यस कुरामा असहमत उहाँको हुँदैन।
माधव कुमार नेपालको असहमति छैन, त्यसमा सहमत हुनुहुन्छ।
उहाँले त प्रस्ताव राख्नु भएर तपाईँले पनि सुनाइसक्नुभयो नि मलाई। त्यसकारण यो उहाँ असहमत हुने कुरै होइन कि यो विधि पद्धतिबाट हिँड्दा काम बाँड, जिम्मेवारी बाँडफाँड गर, सबैले सेयर गर, सबैको अपनत्व बोध हुने निर्णय गर भन्ने त्यही भइरहेको छैन।
सबै नेतामा लागु हुनु पर्यो नि त्यो कुरा त जगन्नाथजी, एकजना नेतामा मात्रै लागु भएर भएन, देशभरिका नेतामा लागु हुनु पर्यो।
त्यही भइ हो, ठिक भन्नुभयो, त्यही भइरहेको छैन र नै माधव कुमार नेपालले 7 बुँदे असहमति पत्र जाहेर गर्नुभयो, त्यही नभएर गर्नुभयो नि।
त्यो पत्र अनुमोदन हुन्छ पार्टीमा?
होला नहोला आफ्नो ठाउँमा छ। माधव नेपालले आफ्नो अडान प्रस्तुत गर्नुभयो, हुने नहुने कमिटीले निर्णय गर्छ।
त्यो अडान कायमै रहेछ माधव कुमार नेपालको।
कायम नभएर सुख छ। यत्रो ठुलो व्यक्तित्वको नेताले त्यो अडान राखिरहनु भएको छ, गलत कुरामा अडान लिएको भए पो म छोडेँ, सम्झौता गरेँ, गल्ती गरेँ भन्न पनि मिल्ला। सही कुराको अडान लिने, पार्टी चलाउने अडान लिने, अनि त्यसलाई पनि छोड्ने त उहाँले गर्न सक्नुहुन्न।
तर सरकारको विरोध गरिरहनु भएको छ माधव कुमार नेपालले जहिले पनि जहाँ पनि।
सरकारको होइन, तपाईँ फेरि यहाँनिर अलिकता अर्को डिरेल भइरहनु भएको छ कि सरकारको होइन, सरकारले गरेका कामहरू सार्वजनिक हुन्छन्, सार्वजनिक प्रतिक्रिया आउँछ। त्यसको सार्वजनिक प्रतिक्रियामा एकछिन सम्झनुहोस्, कमरेड केपी ओली प्रधानमन्त्रीको रूपमा निर्णय लिनुहुन्छ अनि त्यसको जस अबजसको भागीदार त आलोचनाको शिकार त हामी पनि हुनुपर्छ नि। हो, यसकारण सामूहिक निर्णय गर्नुहोस्, पार्टीलाई सोधेर निर्णय गर्नुहोस्, छलफल गरेर निर्णय गर्नुहोस् भन्ने कुरा पो आएको हो त यो।
त्यसो मन्त्री हटाउने पुनर्गठन गर्ने पक्षमा माधव कुमार नेपाल हुनुहुन्न।
अब त्यो त बैठकमा छलफल गर्न आएपछि त्यो गर्नुपर्ने पनि हुनसक्छ। सक्षमता, योग्यता, क्षमता प्रदर्शनका आधारमा हटाउन पनि त सकिन्छ नि।
त्यसो भए जाँदा जाँदै शालिग्राम पुरासैनी प्रकरणमा तपाईँ कता?
हजुर, म कतै पनि छैन, म अदालतको पक्षमा छु।
अदालतले सही निर्णय देला तपाईँलाई विश्वास छ?
अब अदालतै सही निर्णय दिनको निम्ति बसेको हुनाले उसले त दिनै पर्यो नि, राम्रो खोज्नै पर्यो नि। यदि अदालतले गलत निर्णय दिन्छ भने त्यो अदालतलाई जनताले किन मान्नु?
तर सडकमा भिड आइरहेछ, तपाईँलाई थाहा छैन, हेर्नु भएको छैन, प्रदर्शन भइरहेछ।
भिड आउँछ, विभिन्न प्रकारका आक्रोश होलान्, कतिपय कुरा त्यहाँ मान्छेले मेनुपुलेसन गरिरह होलान्, कतिपय कुरालाई सत्य छोप्नको निम्ति यसो गर्दा हुन्छ भन्ने सोचिरह होलान्। अब यो मानिसका प्रवृत्तिको बारेमा विश्लेषण गर्न सकिँदैन। जुनसुकै प्रवृत्ति भए पनि प्रहरीले सही ढङ्गले अनुसन्धान गर्नुपर्छ, तथ्यपरक अनुसन्धान गर्नुपर्छ, न्यायालयले उचित ढङ्गले न्याय दिनुपर्छ। यही हो।
त्यसो भए रविको पक्षमा कि तपाईँ विपक्षमा?
म पक्षमा पनि छैन, विपक्षमा पनि छैन। उहाँ अहिले यतिखेर अभियुक्त मात्रै हो, अपराधी होइन।
अभियुक्त चाहिँ हो।
अभियुक्त त हो, पक्रेर थुन्या छ, 10 दिन भइसक्यो थुनेको। त्यस कारण अभियुक्तलाई दोष उसलाई प्रमाणित गरेपछि मात्र त्यो अपराधी ठहर्ने हो नि। त्यसकारण ऊ प्रमाणित हुने र नहुने बिचैकोमा अनुसन्धानमा भइरहेको हुनाले पक्ष विपक्ष लाग्नुपर्ने कुरा छैन। एउटा क्षमतावान मान्छे उसले राम्रो सबै कुरामा राम्रो गरेर एउटा गल्ती गर्न पनि सक्छ, त्यो गल्तीमा दण्डित हुन सक्छ। उहाँले गल्ती गर्नुभएको छैन भने उहाँ बाहिर निक्लिनुहुन्छ।
Thank you so much Jagannathji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।
Thank you so much.